सम्पूर्ण होटलका कर्मचारीज्यूहरू, सञ्चारकर्मीज्यूहरू, म विशेष गरी धेरै खुसीको कुरा छन् उर्लाबारी नगरपालिकामा यो नयाँ तपाईँको चाहिँ आकृति होटल एन्ड रेस्टुरेन्ट खुलेको छ। म विशेष गरी के भन्न चाहन्छु भने होटल खोल्नु मात्रै तपाईँको चाहिँ ठुलो कुरो रहेनन्, यसलाई कन्टिन्युटी र तपाईँको चाहिँ जति पनि ग्राहकहरू छन् ग्राहकलाई सन्तुष्टि दिनु सक्नु पर्यो, नयाँ स्वाद र तपाईँको चाहिँ त्यो अनुसारको दर रेट राखेर तपाईँको चाहिँ अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। र अर्को कुरो के छ भने पहिला पहिला जतिले तपाईँको चाहिँ होटलहरू सञ्चालन गरेको थियो त्यहीलाई निरन्तरता दिने भने होटल खोलेको त्यति महत्त्व पनि रहँदैन। त्यसै कारणले गर्दाखेरि अघि जुन उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूले भन्नुभयो, तपाईँहरूले एउटा क्वालिटी, गुणस्तरीय स्वास्थ्य ती ख्याल गरेर तपाईँहरूले सञ्चालन गर्नुभयो भने होटल तपाईँको चाहिँ राम्रो तरिकाले तपाईँको चाहिँ विस्तार अथवा चल्दै अथवा तपाईँले सोचेभन्दा राम्रो उन्नति प्रगति गरेर जान्छन्। यही परम्परागत शैलीले तपाईँको चाहिँ अगाडि बढ्दैन। उर्लाबारीमा धेरै से धेरै होटलहरू तपाईँको सञ्चालन भएर गइरहेको अवस्थाहरू छन्। तपाईँहरूको ध्येय यो मात्रै होस्, होटल सञ्चालन गर्ने, यसो उसो दिने, ग्राहकलाई अल्मल्याउने भन्दा पनि तपाईँको चाहिँ काहीँ टाढा टाढाका तपाईँको चाहिँ नेपालमा भएका जति पनि छन् होटलमा आउनु चाहनुहुने सम्पूर्णलाई तपाईँको चाहिँ यो आकृति होटलमा जाउँ न, त्यहाँनिर स्वास्थ्य र मिठास परिकारहरू सर्वसुलभमा पाइन्छ भन्ने तपाईँहरूलाई त्यो निर्माण गर्नुहोस्। र विशेष गरी हामीले तपाईँको चाहिँ यो होटल सँगसँगै तपाईँको चाहिँ हामी स्थानीय तपाईँको चाहिँ विकास साथै तपाईँको चाहिँ के छ भने बाहिर आएका पर्यटकहरूको समेत सम्बन्ध रहन्छन्। त्यसै कारणले गर्दाखेरि हामीले उर्लाबारी नगरपालिकामा यो आर्थिक वर्षमा होटलका जति पनि स्टाफहरूलाई तपाईँको चाहिँ ट्रेनिङ दिने भनेर पनि तपाईँको चाहिँ हामीले केही बजेटहरू तपाईँको चाहिँ छुट्याएको छौँ। र यो होटल हुँदै गर्दाखेरिको अवस्थामा होटल मात्रै होइन, यसले भोलि गएर जुन एउटा रोजगारी सिर्जना गर्ने र तपाईँको चाहिँ आर्थिक एउटा टेवा दिने हिसाब किताबले गराउनु पर्ने अवस्था हुन्छ। हामी पनि के हुन्छौँ भने होटललाई कर लाउनुपर्छ भन्ने हिसाब किताबले मात्रै हामी स्थानीय सरकार चल्नु हुँदैन, कुनै पनि सरकार चल्नु हुँदैन। म एउटा सङ्घीय सरकारको कुराहरू जुन गर्दै जाँदाखेरिको अवस्थामा के छ भने जनतालाई अत्याधिक कर लिने, उद्योग धन्दालाई अत्याधिक कर लिने, त्यसरी तपाईँको चाहिँ इकोनोमिक कन्डिसन तपाईँको स्ट्रङ हुन्छ होला, तर तपाईँको चाहिँ मार परेर तपाईँ चाहिँ कर तिर्नु पर्दाखेरिको अवस्थामा अर्कै पीडा हुन्छ। त्यसै कारणले गर्दाखेरि पहिला त्यो व्यवसायलाई सुरक्षा दिनु पर्यो, त्यो व्यवसायलाई तपाईँको चाहिँ प्रमोट गर्नु पर्यो। त्यस पछाडि कर 5000 तिर्दै गरेकोले मैले तपाईँको सरकारले गर्दा मेरो सेक्युरिटी भयो, व्यवसाय राम्रो भयो भनेर तपाईँको चाहिँ 6000 दिने तपाईँ चाहिँ आफै इच्छाले 6000सम्म कर तिर्न पाए राम्रो हुन्थ्यो भन्ने खालको धरी तपाईँको चाहिँ आम व्यवसायहरूलाई तपाईँ चाहिँ बनाउनु जरुरी छ। त्यो सरकारले पोलिसी बनाउनु जरुरी छ। त्यो सामाजिक रूपमा र तपाईँको चाहिँ एउटा व्यावसायिक जिम्मेवारिता भनेको अनर मात्रै हो भन्ने खालको नसोच्नु, मेरो पनि जिम्मेवारिता हो भनेर चाहिँ सोचेर अगाडि बढ्नुपर्ने अवस्थाहरू हुन्छन्। त्यो त हामी एउटा ट्रेनिङमा पनि ट्रेनरज्यूहरू आउनुहुन्छ, सम्पूर्ण कुराहरू त्यो बताइ नै हाल्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामी उर्लाबारी मैले पटक पटक भनेर आइरहेको छु, उद्योग वाणिज्य सङ्घ अध्यक्षज्यू यही हुनुहुन्छ। अब हामीले धेरै उर्लाबारीमा के छ भने आर्थिक वृद्धि दर कसरी गर्ने त, आर्थिक रूपमा टेवा कसरी तपाईँको चाहिँ निर्माण गर्ने त भन्नेमा सोचेका छौँ। हामी परम्परागत शैली ढाँचाबाट मात्रै चलिरहेको छौँ। हामी पहिलाको यही हाइवे छन्, तपाईँको चाहिँ पहिलाको चाहिँ हामीले उत्पादन गर्ने चिजहरू छन्, तर समय सापेक्ष बजारलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, बजारलाई कसरी चेन्जिङ गर्न सकिन्छ र तपाईँको चाहिँ भएका यहाँनिर चाहिँ तपाईँको चाहिँ जति पनि हुन्छन् कस्टमरहरू, उपभोक्ताहरूलाई तपाईँ चाहिँ कसरी तपाईँको चाहिँ उर्लाबारीमा नै तपाईँको चाहिँ हरेक सामग्रीहरू किनमेलका दैनिक उपभोग्य चिजहरूलाई हामी यहीँबाट तपाईँको चाहिँ उहाँहरूलाई खपत गराउन सक्छौँ भन्ने तरिकाले हामी सोचेका छौँ। त्यस कारणले यस्तो कुराहरू सोचिएन भने, व्यावहारिक कुरा सोचिएन भने तपाईँको चाहिँ अर्थतन्त्रदेखि लिएर हरेक बजारहरू डामाडोल रहन्छन्। त्यसै कारणले गर्दाखेरि हाम्रो पटक पटक कुरा भएको छन्। उर्लाबारीमा तपाईँको चाहिँ सरकारी बिदा जुन शनिबार हुन्छ त्यो दिन मार्केट बिदा हुँदाखेरि त्यसले चाहिँ सकारात्मक नकारात्मक आर्थिक रूपमा कस्तो खालको चाहिँ तपाईँको चाहिँ त्यसले उयो पुर्याइरहेछन्।
आर्थिक सपोर्ट छ कि वा श्रास आइरहेछन् कि, यो पनि हामीले सोध्नुपर्छ। मैले भनिरहेको छु एउटा कुरो के छ भने 12-13 हजार स्टुडेन्टहरू छन् उर्लाबारीमा, सामुदायिक र संस्थागत विद्यालयहरू। त्यसमा तपाईँको चाहिँ के छ भने टिचरहरूदेखि लिएर निजामती कर्मचारी लगायत तपाईँको चाहिँ के छ भने 1200देखि 1300 नै छन् कर्मचारी, विभिन्न सङ्घ संस्थाको गैर सङ्घ संस्थादेखि लिएर विभिन्नको तपाईँको त्यो छन्। उहाँहरूको त्यो शनिबार भनेको बिदाको दिन हो, शनिबार भनेको बिदाको दिन हो। शनिबारको दिन उहाँहरूले तपाईँको चाहिँ हप्ताभरिको लागि तपाईँ चाहिँ किनमेल गर्नुपर्ने अवस्थाहरू हुन्छन् तपाईँको चाहिँ। तर किनमेल गर्ने समयमा तपाईँको चाहिँ के हुन्छ भने उर्लाबारी मार्केट बन्द हुन्छ, मार्केट बन्द हुन्छ। त्यो मार्केट बन्द भइसके पछाडि तपाईँ चाहिँ के हुन्छ भने उर्लाबारीदेखि अन्य ठाउँमा जानुपर्ने अवस्था भयो। त्यो भइसके पछाडि त्यो दिनको मैले एउटा टेन्टेटिभली एउटा खाका तयार पारेको 45देखि 50 लाख रुपियाँ त्यो दिनको जुन दैनिक कारोबार हुन्छ त्यो नै तपाईँको चाहिँ उर्लाबारीभन्दा बाहिर गइरहेको अवस्था छ। त्यो पनि हामीले सोध्नुपर्छ। हामी स्थानीय सरकार एउटा जिम्मेवारी तहमा बसेको, उद्योग वाणिज्य सङ्घ एउटा जिम्मेवारी तहमा बसेको, हामी सबै बसेर तपाईँ चाहिँ गर्नुपर्ने अवस्था। र उर्लाबारीमा मैले जुन भनिरहेको छु, अब हामी 2-3 दिनदेखि सुरु गर्छौँ। यो तपाईँको चाहिँ एउटा टिपरहरू अव्यवस्थित ढङ्गले कुद्या हो। यो तपाईँको चाहिँ विभिन्न तपाईँको संस्थाहरूले, विभिन्न प्राइभेट कम्पनीहरूले तार जतासुकै टाँगेर जुन गरेको कुराहरूदेखि लिएर हामी त्यो खालको चाहिँ तपाईँको चाहिँ एउटा कुरो चाहिँ उर्लाबारी व्यवस्थित रहोस् भन्ने हिसाबले हामी अगाडि बढ्छौँ। र जुन चाहिँ एउटा व्यापारी साथीहरू हुन्छन् एकदम सफा राख्नुहोस्। हाम्रोमा गुणस्तरीय रूपमा हेर्ने, स्वास्थ्य गुणस्तरीय हेर्ने पनि हामी स्थानीय सरकारलाई त्यो अधिकार छन्। हामी अब तपाईँको चाहिँ करिब करिब 8-10 दिनदेखि त्यो उर्लाबारीमा रहेका सम्पूर्ण दोकानहरूमा हामी तपाईँको चाहिँ स्पष्ट रूपमा भन्दाखेरि एउटा छड्के पनि गरेर जान्छौँ। र तपाईँहरूकोमा त्यो खालको एउटा चाहिँ गुणस्तरीयहीन तपाईँको सामग्रीहरू भेटायो भने हामी जफत पनि गर्छौँ, कारवाही पनि गर्छौँ, बन्द गर्नु सक्ने अवस्था पनि रहन्छ। त्यसै कारणले गर्दाखेरि मानवीय स्वास्थ्यमा खेलवाड नगरिकन स्वास्थ्य खानेकुराहरू तपाईँहरूले प्रोभाइड गरेर चाहिँ तपाईँको अगाडि बढाउनुहोस्। र त्यो तपाईँहरूको जिम्मेवारी हो। तपाईँहरूको एउटा कुरो भोलिको प्रगति उन्नति त्यसैमा रहन्छ। त्यसै कारणले गर्दा तपाईँहरूले राम्रो तरिकाले एउटा लोकेसन राम्रो छ र जुन चाहिँ छ थकाली खाना, थकाली खाना भनेर भनिरहेको छन्। थकाली खानामा के के हुन्छन् त्यो चाहिँ हामीले बुझेका छौँ छैनौँ। थकाली खाना भने थकाली खाना भन्यो अनि अलिकति गुन्द्रुक दियो, अलिकति घिउ हालिदियो, अनि त्यहाँ लोकल कुखुरा मासु दियो, थकाली खाना भनेर सोच्छौँ। थकाली खानाका आइटमहरू, थकाली खानामा धेरै कुराहरू छन्। थकाली खानाको कति तपाईँहरूलाई आइडिया छन्? अहिले नेपालमा तपाईँको चाहिँ जातीय हिसाबले व्यावसायिक रूपमा धेरै राम्रो भएको तपाईँको चाहिँ थकालीहरू हुन्। यहाँ हामी मारवाडी मारवाडी भन्छौँ, सबैभन्दा थकाली हुन् तपाईँ चाहिँ। त्यसैले उहाँहरूले थकाली खानाबाट तपाईँको चाहिँ उहाँहरू तपाईँको चाहिँ आर्थिक रूपले र रोजगारी सिर्जना गर्ने हिसाबले उहाँहरू तपाईँको चाहिँ एउटा सम्पन्न भएर राष्ट्रलाई पनि टेवा पुऱ्याएको छ। त्यसै कारणले अब त्यहाँदेखि के अरे हाम्रो अर्को नान तन्दुरीहरू तपाईँहरूले एकदम राम्रो अन्यभन्दा तपाईँको चाहिँ अझै कसरी तपाईँको त्यसलाई चाहिँ गुणस्तरीय निर्माण गरेर हामी प्रोभाइड गर्न सक्छौँ भन्ने हिसाबले चल्नुहोस्। हाम्रो स्थानीय सरकारको मापदण्डको परिधिभित्र चल्नु भने हामी तपाईँहरूलाई एकदम भोलिको दिनमा एउटा प्रोत्साहन गर्ने गरी हामी अगाडि बढ्छौँ। तर मापदण्ड मिच्यो भने फेरि मैले अघि जुन भनेको थिएँ स्थानीय सरकार त्यो तरिकाले पनि एउटा चल्नुपर्ने अवस्थाहरू छन्। त्यसै कारणले गर्दाखेरि उर्लाबारीको यो जुन चाहिँ एउटा हरियाली प्रवर्धन र स्वास्थ्यको कुराहरूमा पनि विशेष तपाईँहरू सबै हामी सबैको जिम्मेवारी छ, त्यसलाई ध्यान दिएर तपाईँको चाहिँ अगाडि बढौँ भन्ने मेरो कुराहरू राख्दै म यो होटलको एकदम उन्नति प्रगति समृद्धि रहोस् भन्ने शुभकामना साथ बिदा हुन चाहन्छु। धन्यवाद।